नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी शंकर भण्डारी र म श्रेया नेपाल। आज मिति 2080 साल वैशाख 10 गते आइतबार, वैशाख शुक्ल पक्ष तृतीया तिथि, तदनुसार अप्रेल महिनाको 23 तारीक सन् 2023, नेपाल सम्बत 1143। आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकामा फरक फरक शीर्षकमा खबरहरू छापिएका छन्। कान्तिपुर दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौ। उपनिर्वाचन आज, मतदातालाई टेन्ट, गणना स्थलमा तारबार र सीसी क्यामेरा, कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको खबरको शीर्षक हो यो। बारा 2, चितवन 2 र तनहुँ 1मा प्रतिनिधि सभा सदस्य चयनका लागि आइतबार अर्थात आज मतदान हुँदैछ। तीनवटै निर्वाचन क्षेत्रमा मतदानका लागि सम्पूर्ण तयारी पूरा भएको जिल्ला निर्वाचन कार्यालयहरूले जनाएका छन्। गर्मी बढ़ी भएका कारण चितवन 2 का अधिकांश मतदान केन्द्रमा मतदाताका लागि टेन्ट व्यवस्था गरिएको छ। मतदातालाई राहत होस् भनेर टेन्ट राखिएको हो, मतदान अधिकृत विष्णुमाया विकले भन्नुभयो। चितवन 2मा 43 मतदान स्थलमा 138 मतदान केन्द्र छन्। जिल्ला निर्वाचन कार्यालयका प्रमुख भीमसेन कार्कीका अनुसार चितवन 2मा 1,24,695 मतदाता रहेका छन्। यहाँ राजनैतिक दलका 12 र स्वतन्त्र 10 उम्मेद्वार रहेका छन्। तनहुँ 1मा 69 मतदान स्थलमा 152 मतदान केन्द्र तोकिएको छ। मतदान गराउन 760 कर्मचारी खटाइएको जिल्ला निर्वाचन कार्यालय प्रमुख हरिप्रसाद ढकालले जानकारी दिनुभयो। तनहुँ 1मा 1,23,305 मतदाता रहेका छन्। तनहुँमा राजनीतिक दलका 9 उम्मेद्वार छन्। निर्वाचनलाई भयरहित, निष्पक्ष र मर्यादित बनाउन सुरक्षा प्रबन्ध मजबूत बनाइएको तनहुँका प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले बताउनुभयो। हावाहुरी र पानी परेको खण्डमा मतपत्र र मतपेटिका सुरक्षित राख्ने व्यवस्था पनि मिलाइएको छ, रिजालले भन्नुभयो। आइतबार बिहान 5 बजेदेखि साँझ 6 बजेसम्म निर्वाचन क्षेत्रमा पर्ने पृथ्वी राजमार्ग खण्ड र भित्री सड़कमा सवारी साधन पूर्ण रूपमा बन्द रहने भएको छ। पृथ्वी राजमार्गको मुगलिन पुलदेखि ब्यास नगरपालिकाको चापाघाट मादी नदीको पुलको पश्चिम भागसम्म डुम्रे बेसी शहर सड़क खण्ड, आबुखैरेनी गोर्खा सड़क खण्ड, दमौली दुई पिप्ले सड़क खण्ड लगायत सम्पूर्ण स्थानीय सड़क बन्द रहनेछ, प्रमुख जिल्ला अधिकारी रिजालले भन्नुभयो। तनहु भएर चल्ने रात्रि बसले पनि बिहान 4 बजे अगावै जिल्ला पार गरिसक्नुपर्नेछ। बारा 2मा निर्वाचनलाई निष्पक्ष र मर्यादित बनाउन भन्दै नेपाल भारत 65 किलोमिटर सीमानाका जिल्लाभर प्रवेश गर्ने र बाहिरिने सम्पूर्ण नाका, मुख्य सड़क, पूर्व पश्चिम राजमार्ग, सहायक राजमार्ग, पथलैया वीरगंज सड़क लगायत मा सुरक्षाकर्मी तैनात गरिएको छ। पूर्व पश्चिम राजमार्ग र पथलैया वीरगंज राजमार्गमा द्रुतगति लामो दूरीका बाहेक अरू सवारी साधन आज बन्द गरिएको छ। बारा 2मा 1,05,011 मतदाताका लागि 82 मतदान स्थलमा 136 मतदान केन्द्र रहेका छन्। दलका 11 र स्वतन्त्र 23 जना गरी 34 उम्मेद्वार रहेका छन्। चितवन 2को मतगणना भरतपुर दूरसंचार रोडमा रहेको चितवन उद्योग संघको प्रदर्शनी केन्द्रमा गर्ने तयारी छ। त्यहाँ तारजालीको छेकवार र सीसीटीभी क्यामेरा व्यवस्था गरिएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयका सहायक निर्वाचन अधिकृत ईश्वर आचार्यले गणना शुरू भएको तेस्रो दिनभित्रै अन्तिम नतिजा घोषणा गर्ने योजना रहेको बताउनुभयो। तनहुँको मतगणना स्थल जिल्ला समन्वय समितिका कोठामा पनि तारजाली र सीसी क्यामेरा जडान गरिएको छ। यस्तै बाराको कलैया स्थित शैक्षिक तालिम केन्द्रमा गणना गर्न तार जाली सहितको व्यवस्था मिलाइएको छ। कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। तुइनबाट खसेर अर्को मृत्यु, 65 वर्षमा 64ले गुमाए ज्यान, गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको खबरको शीर्षक हो यो।
नेपाल भारत बीचको सीमा नदी महाकालीमा तुइनबाट खसेर एकजना नेपाली नागरिकको ज्यान गएको छ। दार्चुला जिल्लाको ब्यास गाउँपालिका 2 का 45 वर्षीय सिन्दल सिंह भण्डारीको तुइनबाट खसेर मृत्यु भएको हो। घरबाट भारतीय बजार धारचुला सामान किन्न जाने क्रममा तल्लो दुमलिङ स्थित महाकाली नदीमा तुइनबाट खसेर उहाँको मृत्यु भएको वडाध्यक्ष धीरेन सिंह बुढाथोकीले जानकारी दिनुभयो। नदीमा खसे लगत्तै स्थानीय र सुरक्षाकर्मीले खोज तलास गर्दा बुढाथोकी मृत अवस्थामा भेटिएको उहाँले बताउनुभयो। तुइनबाट खसेर मृत्यु भएको यो पहिलो घटना होइन। पछिल्ला 65 वर्षमा दार्चुलाका मात्रै 64 जना यसरी नै महाकालीमा बिलाएका छन्, तर तीमध्ये 3 जनाको मात्रै शव भेटिएको छ। 61 जनालाई प्रहरी र स्थानीय तहको वडा कार्यालयले बेपत्ताको सूचीमा राखेका छन्। 2016 यता तुइनबाट महाकालीमा खसेका मध्ये ब्यास गाउँपालिका 2 का 45 वर्षीय सिन्दल सिंह भण्डारी, ब्यास गाउँपालिका 5 का दिलीप सिंह धामी र वीर सिंह धामीको शव मात्रै भेटिएको छ। सबैभन्दा बढ़ी ब्यास गाउँपालिका 2 का मात्रै 25 जना तुइनबाट खसेर बेपत्ता भएका छन्। ब्यास 6 का 8, ब्यास 5 का 19, ब्यास 3 का 5 र ब्यास 4 का 3 जना बेपत्ता छन्। दार्चुलाकै नौगाड गाउँपालिकाका 1, दोलखाको भीमेश्वर नगरपालिका 6 का 1, कैलाली लम्कीका 1 र ठेगाना नखुलेका अर्का एकजना पनि तुइनबाट खसेर महाकालीमा बेपत्ता भएका छन्। सबैभन्दा धेरै 12 जना ब्यास 2 को तल्लो दुमलिङ घाट स्थित तुइनबाट खसेका छन्। ब्यास 5 को ठण्डापानी स्थित तुइनबाट 11, ब्यास 2 को मालघाट तुइनबाट 9, ब्यास 5 को तिगरम घाटबाट 6 र ब्यास 6 को एलागाड तुइनबाट 5 जना महाकालीमा खसेर बेपत्ता भएका छन्। पुल र तुइन नभएका ठाउँमा ज्यान जोखिममा राखेर ट्यूबबाट पनि महाकाली वारपार गर्न कतिपय बाध्य छन्। महाकालीले सीमा छुट्याएका दार्चुलाका सीमा क्षेत्रका स्थानीयले खाद्यान्न लगायत दैनिक आवश्यकताका सरसामानको जोहो विगतदेखि भारतबाटै गर्दै आएका छन्। आउजाउका लागि नजिक तुइन नहुनेले गाड़ीको ट्यूब प्रयोग गरेर महाकाली वारपार गर्नुको विकल्प हुँदैन। यस क्रममा 5 जनाले ज्यान गुमाएका छन्। उनीहरू सबै लेकम गाउँपालिकाका हुन्। 2069मा 32 वर्षीय दामोदर जोशी र 30 वर्षीय अर्जुन पन्तले लेकम 3 खन्याघाटमा ट्यूबबाट महाकाली तर्ने क्रममा ज्यान गुमाउनु भएको थियो। तुइनबाट खर्चेर अर्को मृत्यु, 65 वर्षमा 64ले गुमाए ज्यान, गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। कालीकोटको शुभ कालिका 7 का भीमबहादुर शाहीले निशुल्क शिक्षा दीक्षा र पालन पोषणको आशमा 2078 भदौमा 8 वर्षीय छोरालाई काठमाडौँ सामाखोसी स्थित एक बाल गृहमा पुर्याए। बालकका लागि आवश्यक पोसाक किन्न लगाएपछि बालगृहले बाबुबाट 30,000 रूपियाँ लिएको थियो। 1.5 वर्षपछि छोराको प्रगति हेर्न फेरि काठमाडौँ पुगेका भीमबहादुर भक्कानिए। पेटभरि खान नपाएर बच्चा त कुपोषित भएछ, नुहाई धुवाई नगरेको, मैलो लगाएको दया लाग्दो अवस्था थियो। छोरालाई फर्काउन भीमबहादुरलाई महाभारत भयो। बुझ्दै जाँदा बालगृह दर्ता समेत भएको रहेनछ, तर यस्तै संस्थाले बालबालिका जम्मा गरेका छन्। गाउँकै अन्य 3 जनाले पनि सन्तानलाई त्यही लगेका थिए। उनीहरूको अवस्था पनि त्यस्तै थियो। छोरालाई फिर्ता लिन खोज्दा मानेको थिएन, तर मैले लडेरै ल्याए, उनी भन्छन्। पोषण, शिक्षा र कामका लागि परिवारबाट छुट्टिँदै बालबालिका, कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी विश्वासको मत प्राप्त गर्न असफल हुनुभएको छ। सत्ता साझेदार नेकपा माओवादी केन्द्रले विश्वासको मत फिर्ता लिएपछि अल्पमतमा पर्नुभएका मुख्यमन्त्री अधिकारीले शनिबार विश्वासको मतका लागि प्रदेशसभा बैठकमा प्रस्ताव राख्नु भएको थियो। माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको समर्थनमा अधिकारी गत पुस 25 गते मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। केन्द्रीय सत्तामा एमाले र माओवादी केन्द्रको गठबन्धन भत्किएपछि गण्डकी प्रदेश सरकार।
पनि त्यसको असर परेको हो। मुख्यमन्त्री अधिकारीलाई दिएको विश्वासको मत चैत 10 गते फिर्ता लिँदै माओवादी केन्द्र सरकारबाट बाहिरिएको थियो। अधिकारीले 60 सदस्यीय प्रदेशसभामा विश्वासको मतका लागि राखेको प्रस्ताव निर्णयार्थ प्रस्तुत हुँदा पक्षमा 24 र विपक्षमा 35 मत पर्यो। प्रस्तावको पक्षमा उहाँको पार्टी एमालेका 22 र राप्रपाका 2 सांसद उभिनुभयो। नेपाली कांग्रेसका 27, माओवादी केन्द्रका 7 र स्वतन्त्रबाट चुनाव जितेर नेकपा एकीकृत समाजवादी नेकपा एसमा प्रवेश गरेका राजीव गुरूङ, दीपक मनाङ्गे प्रस्तावको विपक्षमा उभिएपछि मुख्यमन्त्री अधिकारीको विश्वासको मत लिने प्रयास असफल भएको हो। नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। प्रदेश संरचना बनेको 5 वर्षमा लुम्बिनी प्रदेश सरकारको 3 अर्ब 5 करोड़ 81 लाख बेरोजु पुगेको छ। महालेखा परीक्षकको प्रतिवेदन अनुसार प्रत्येक वर्ष बेरोजु रकम नियम संगत खर्च नभई बढ़दै गएको देखिएको छ। वार्षिक नीति तथा कार्यक्रम र बजेटमै नभएको शीर्षकमा रकमान्तर गर्ने र मन्त्री परिषदको निर्णयमा आफू खुशी बजेट बाँड्ने गरेको महालेखा प्रतिवेदनले उल्लेख गरेको छ। लुम्बिनी प्रदेशमा बेरुजुको चाङ 5 वर्षमा 3 अर्ब 6 करोड़ पुग्यो। नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। स्थानीय तहको निर्वाचन ताका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले विद्यालयका विद्यार्थीसँग समेत अन्तर्क्रिया गर्नुभएको थियो। सामुदायिक शिक्षा सुधारको विषयमा आकर्षक अभिव्यक्ति दिएकै कारण उहाँ चर्चामा रहनुभयो। विभिन्न विषयमा दिएको आकर्षक अभिव्यक्तिले उहाँलाई सहजै नगर प्रमुख बनायो। उहाँ नगर प्रमुख भएपछि भने शिक्षा क्षेत्र प्राथमिकता नपरेको आभास स्थानीयले गरिरहेका छन्। नयाँ शैक्षिक सत्र शुरू हुँदै गर्दा नगर प्रमुख बालेन शाहले छात्रवृत्तिको विषयलाई लिएर निर्देशनात्मक अभिव्यक्ति दिनुभएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत निजी विद्यालयलाई छात्रवृत्ति उपलब्ध गराउन आग्रह समेत गर्नुभयो। उहाँले लेख्नु भएको छ, काठमाडौँ महानगरपालिका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 नियमन 58 र 59 को प्रावधान अनुसार निजी तथा संस्थागत विद्यालयहरूले उपलब्ध गराउनु पर्ने छात्रवृत्ति नियमसंगत गराउन हुन ध्यानाकर्षण गराउँदछौ। उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग 2074 का सदस्य तथा नेपाल अभिभावक संघका अध्यक्ष शुभप्रभात भण्डारीले भर्ना कार्यक्रम सकाइसकेपछि छात्रवृत्ति दिनु भन्ने आदेशले पूर्ण न्याय नगर्ने बताउनुभयो। छात्रवृत्ति नदिने विद्यालयलाई बालेनले कार्यवाही गर्ने राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ। आईसीसी विश्वकप लीग 2 अन्तर्गत नामिबियामा भएको श्रृंखलामा नेपालले पराजय बेहोरेपछि नेपाली क्रिकेट समर्थकमा निराशा छाएको थियो। खेलाड़ीमा पनि आफ्नो भविष्यलाई लिएर चिन्ता देखिएको थियो। एक किसिम नेपाली क्रिकेटको भविष्य नै अनिश्चयतर्फ उन्मुख थियो। हामीले त्यही बेला मोन्टी देसाईलाई नयाँ प्रशिक्षक ल्यायौं। उहाँ आएपछि लगातार सफलता मिलिरहेको छ। अझ भनौं, अपेक्षा गरे भन्दा नगरेका बेला प्राप्त सफलताले अपार खुशी दिने रहेछ। यस्तै खुशी क्रिकेटले दिइरहेको छ। लीग 2 का 24 खेल खेलिसक्दा नेपालले 8 खेलमा मात्रै जित हात पारेको थियो। नेपाल छैटौं स्थानबाट माथि उक्लिन सकेको थिएन। तत्कालीन कप्तान सन्दीप लामिछाने पक्राउ परेपछि त मैदानभित्र र बाहिर नेपाली क्रिकेटले साख नै गुमाउन पुगेको थियो। त्यस्तो अवस्थामा नेपालले शीर्ष 5मा रहेर एक दिवसीय मान्यता जोगाउला भन्नेमा सबैलाई शंका थियो। शीर्ष 3मा रहँदै विश्वकप छनौटमा चयन होला भन्ने कसैले सोचेकै थिएन। नेपालले एक दिवसीय मान्यता जोगाउन बाँकी 12 खेलमध्ये 9वटा जित्नै पर्ने थियो। शीर्ष 3मा रहन 11 खेल जित्नु पर्ने थियो। त्यस्तो अवस्थामा प्रशिक्षक देसाई उद्धारकर्ता बनेर आउनुभयो। खेलाड़ीलाई उत्साहको जादु नै भरिदिनुभयो। उहाँकै नेतृत्वमा नेपालले अन्तिम 12 मध्ये 11 खेल जितेर एक दिवसीय मान्यता मात्रै जोगाएन, विश्वकप क्वालिफायरमा पनि स्वतः छनौट भयो। क्यानका नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चन्द नेपालको भनाईसहित अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा यो खबर छापेको छ।
तपाई यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। भर्नासँगै पुस्तकको उत्साह शीर्षकमा गोर्खापत्र दैनिकले सम्पादकीय बनाएको छ। विद्यालय तहको नयाँ शैक्षिक सत्रको नयाँ कक्षामा भर्ना हुँदा साथ विद्यार्थीले पाठ्य पुस्तक पाउँदा मुलुकले सकारात्मक उपलब्धि हासिल गरेको गर्व मान्नु परेको छ। यही प्रसंगलाई गोर्खापत्र दैनिकले आज सम्पादकीय बनाएको छ। यता कान्तिपुर दैनिकले अख्तियारको क्षेत्राधिकार विस्तार नगर शीर्षकमा सम्पादकीय छापेको छ भने राजधानी दैनिकले विद्युतीय सवारीको प्रयोग बढ़ाऊ शीर्षकमा सम्पादकीय छापेको छ। नागरिक दैनिकले योजनाविहीन आयोजना शीर्षकमा सम्पादकीय बनाएको छ। प्राय हाम्रो मुलुकमा आयोजना कार्यान्वयनका निम्ति केही स्वार्थ समूहको ध्यान पहिला जान्छ, त्यसैमा राजनैतिक नेतृत्व जोडिन पुग्छ। आयोजना शुरू गरिसकेपछि त्यसका माध्यमबाट आउने कमिशन र अन्य चलखेल यसको प्रमुख कारण हो। नागरिक दैनिकले सम्पादकीय बनाएको छ। अन्नपूर्ण पोस्टले गाई जोगाउ शीर्षकमा सम्पादकीय छापेको छ। 3 वर्ष अघि मोरङको सुन्दर हरैचाका गाईमा देखा परेको लम्की स्किन रोग बेलैमा उपचार गरेको भए आज देशका 30 जिल्लामा फैलिन पाउँदैन थियो। यही रोगको प्रसंगलाई उठान गर्दै आज अन्नपूर्ण पोस्टले सम्पादकीय छापेको छ। नेपाल समाचार पत्रले चुनौतीपूर्ण अर्थतन्त्र शीर्षकमा सम्पादकीय बनाएको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंगहरू। सहुलियतपूर्ण कर्जा सरकारलाई बोझ शीर्षकमा नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा खबर बनाएको छ। वित्तीय पुँजीलाई उत्पादन, उद्यमशीलता र रोजगार प्रवर्धनमा परिचालन गर्न ल्याइएको सहुलियतपूर्ण कर्जा कार्यक्रम बोझ बन्न थालेको छ। कर्मचारीको तलब भत्ता खुवाउन समेत राजस्वले नधान्ने अवस्था आएपछि सहुलियतपूर्ण कर्जा प्रवाह पनि प्रभावित भएको छ। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। नयाँ पत्रिका दैनिकले नै भित्री पृष्ठमा 5 वर्षमा पनि बनेनन् आधुनिक कृषि बजार, डीपीआर तयार भएको 5 वर्षमा 3वटा तयार, 6वटा अझै अल्पत्र शीर्षकमा खबर बनाएको छ। देशभर आधुनिक सुविधा सम्पन्न तरकारी तथा फलफूल बजार स्थापना गर्ने सरकारको योजना 5 वर्षमा पनि पूरा हुन सकेको छैन। सरकारले देशभरका 9 स्थानमा बनाउने तय गरेका मध्ये हालसम्म 3वटा मात्र आधुनिक तरकारी भवनको निर्माण सम्पन्न भएको हो। हालसम्म हेटौडाको मकवानपुर, कपिलवस्तु, पोखराको कास्कीमा मात्रै निर्माण सम्पन्न भएर सञ्चालनमा आएको हो। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। गण्डकी प्रदेश भित्रका विभिन्न 17 ठाउँमा डडेलो लागिरहेको गण्डकी प्रदेश प्रहरीले बताएको छ। डडेलोबाट सयौं हेक्टर वन क्षेत्र जलेको छ। गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रवक्ता तथा एसएसपी शारदा प्रसाद चौधरीका अनुसार 17 ठाउँमा आगलागी भइरहेको छ। कास्की र स्याङ्जाका 5-5, बागलुङका 4, नवलपुरका 2 र लमजुङको 1 ठाउँमा आगलागी भइरहेको छ। आगलागी भएका सबैजसो स्थान वन क्षेत्र हुन्। एसएसपी चौधरीका अनुसार चैत लागेदेखि अहिलेसम्म प्रदेशका विभिन्न 51 ठाउँमा आगलागी भएको छ। वन क्षेत्रमा डढेलो लाग्ने क्रम रोकिएको छैन। दिनहुँ जसो आगलागीका घटना बढ़िरहेका छन्। चौधरीले भन्नुभयो, आगलागीका कारण ठूलो आकारमा वन क्षेत्र नोक्सान भएको छ। गण्डकी प्रदेशका 17 ठाउँमा डढेलो नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। यता नागरिक दैनिकले भित्री पृष्ठमा तुवालोले पोखराको पर्यटनमा करोड़ौं नोक्सानी शीर्षकमा खबर बनाएको छ। लेकसाइड स्थित होटल ल्याण्डमार्कले मात्र गत साता कम्तीमा 250 जना पाहुनाको बुकिङ गुमायो। अग्रिम रूपमा होटलका कोठा बुकिङ गरेका भारतीय र आन्तरिक पाहुना बेलैमा भित्रिन नसक्दा ठूलो नोक्सानी खेप्नु परेको होटलको भनाइ छ। ती पाहुना गुमाउँदा कम्तीमा 30 लाख रूपियाँ नोक्सान खेप्नु परेको होटल संचालक बताउँछन्। नेपाली नयाँ वर्ष मनाउन र त्यसपछि घुमघाममा आउने तयारीमा रहेका पाहुना बेलैमा पोखरा आउन नसक्दा होटलका कोठा रित्तै रहे। नयाँ वर्षपछि पनि कतिपय दिन होटलको कोठाको बुकिङ रद्द हुने क्रम चलिरह्यो। यो बेला आन्तरिक पाहुनाको घुम्ने समय हो। विद्यालय विदा भएकाले परिवारै घुम्न निस्कने गरेका थिए। त्यसबाहेक विदेशी पाहुनाको पनि नेपाल घुम्ने मुख्य सिजन हो। तर पोखराको मौसमले यो सिजनमा पर्यटन क्षेत्रलाई निकै प्रभावित पारेको व्यवसायीले बताएका छन्। तुवालोले पोखराको पर्यटनमा करोड़ौं नोक्सानी नागरिक दैनिकले भित्री पृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने शंकर भण्डारीलाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।